नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। रुसको संघीय सुरक्षा सेवा एफएसबीले युक्रेन र बेलायतमाथि सनसनीपूर्ण आरोप लगाएको छ। उसले युक्रेनी र ब्रिटिस जासुसहरूले रुसी मिग-31 फाइटर जेटलाई हाइज्याक गर्ने असफल प्रयास गरेको आरोप लगाएको छ। यी दुवै देशका जासुसहरूले किन्जल हाइपरसोनिक मिसाइल भएको मिग-31 जेट हाइज्याक गर्ने षड्यन्त्र गरेका थिए, जसलाई रुसले विफल बनाएको दावी गरेको छ। आरआईए समाचार एजेन्सीले एफएसबीलाई उद्धृत गर्दै भनेको छ, अपहरित विमानलाई रोमानियाको सहर कन्स्टेन्टामा नेटोको हवाई अड्डातर्फ उडाउने र त्यहाँ हवाई सुरक्षाद्वारा खसाल्ने योजना बनाइएको थियो। एफएसबीले भन्यो, युक्रेन र ब्रिटेनले अपहरित विमान प्रयोग गर्दै ठूलो स्तरमा भड्काउने योजना बनाएका थिए। युक्रेनी सैन्य गुप्तचर एजेन्सीले लडाकु विमानलाई चोर्नका लागि 30 लाख अमेरिकी डलरमा रुसी पाइलटहरू भर्ती गर्ने प्रयास पनि गरेको थियो। हामीले युक्रेनी र ब्रिटिस गुप्तचर सेवाको यो ठूलो स्तरमा स्थिति थप भड्काउने योजनालाई विफल बनाएका छौं, रुसी संघीय सुरक्षा सेवाले भनेको छ। एफएसबीका अनुसार युक्रेनको सैन्य गुप्तचर एजेन्सीले रुसी पाइलटहरूसँग सम्पर्क गरेर उनीहरूलाई किन्जल मिसाइल सिस्टम भएको मिग-31 इन्टरसेप्टर विमानलाई हाइज्याक गरेर नेटो एयरबेसमा ल्याउन भनेका थिए। आफ्नो दावीलाई पुष्टि गर्न रुसी एजेन्सीले एक अडियो रेकर्डिङ पनि सार्वजनिक गरेको छ, जसमा एक युक्रेनी गुप्तचर अधिकारीले पाइलटलाई ब्रिफिङ गरिरहेको सुनिएको छ, जसमा विमानहरूलाई कुन उचाइ र गतिमा उडाउनुपर्छ भनेर बताइएको छ। सरकारी टिभीले एक व्यक्तिको सन्देशहरू र रेकर्डिङका तस्बिरहरू देखाएको छ। उनका बारेमा भनिएको छ कि यी व्यक्ति युक्रेनी र ब्रिटिस गुप्तचर एजेन्सीका लागि काम गर्दै आएका थिए। उनले एक रुसी पाइलटलाई मिग विमान युरोप उडानका लागि 30 लाख अमेरिकी डलरका साथै ती पाइलटलाई नागरिकता दिने प्रस्ताव पनि गरेका थिए। रुसको किन्जल एक हवाई ब्यालिस्टिक मिसाइल हो। मस्कोले यसलाई हाइपरसोनिक भन्ने गरेको छ, जुन तीव्र गतिमा उडान भर्न र उडान पथहरू पनि तीव्र परिवर्तनका लागि सक्षम छ। यसलाई ट्र्याक गर्न र रोक्न मुस्किल हुन्छ। यो मिसाइल परमाणु र पारम्परिक दुवै प्रकारका वारहेड लैजान सक्छ। किन्जलको रेन्ज 1500 देखि 2000 किलोमिटरसम्म छ। यदि यसलाई टुपोलेभ बम वर्षक विमानबाट हानियो भने त यसको रेन्ज 3000 किलोमिटरसम्म हुन सक्छ। यसैबीच रुसले पाकिस्तानको गुप्तचर एजेन्सी आईएसआई माथि पनि आरोप लगाएको छ। आईएसआईको जासुसी नेटवर्कले रुसबाट वायु रक्षा प्रणालीहरूको प्रविधिको तस्करी गर्ने प्रयास गरेको रुसले आरोप लगाएको छ। यसबारेमा भारतीय मिडियाहरूले निकै समाचार छापेका छन्। तर मस्को स्थित पाकिस्तानी दूतावासले भने रुसी उपकरणहरूको तस्करीको आरोपमा झुटो रिपोर्टिङ गरेको भन्दै भारतीय मिडियाहरूमाथि खनिएको छ। पाकिस्तानी दूतावासले यसलाई मनगढन्ते कथा भन्दै आरोपहरूलाई अस्वीकार गरेको छ। दूतावासको एक्समा एक बयान पोस्ट गर्दै भनेको छ कि यो खबरले आलोचकहरूको हताशपनालाई देखाएको छ, जसले पाकिस्तान र रुसी संघका बीच दीर्घकालीन मैत्रीपूर्ण र सहयोगात्मक द्विपक्षीय सम्बन्धहरूलाई हानि पुर्याउन असमर्थ रहेका छन्। बयानमा भनिएको छ, यसै मिडिया आउटलेटले इस्लामाबाद स्थित रुसी दूतावासको एक निजी समाचार पत्रमा दिएको बयानलाई हाम्रो द्विपक्षीय सम्बन्धहरूसँग जोड्ने असफल प्रयास गरेको छ। पाकिस्तानी दूतावासले भनेको छ कि पाकिस्तान रुस सम्बन्ध आपसी सम्मान, विश्वास र साझा हितहरूमा आधारित छ। यता भारतको इकोनोमिक टाइम्सले आफ्नो रिपोर्टमा आईएसआईका जासुसी नेटवर्कका बारेमा जानकारी दिएको थियो, जसमा भनिएको छ कि जासुसी विरोधी अभियानमा सेन्ट पिटरबर्गमा एक रुसी नागरिकलाई पक्राउ गरिएको थियो, जसले सैन्य हेलिकप्टर प्रविधि र वायु रक्षा प्रणालीको विकासमा प्रयोग हुने दस्तावेजहरू र सैन्य परिवहन हेलिकप्टरहरूसँग सम्बन्धित अन्य जानकारीको पनि तस्करी गर्ने प्रयास गरेको मिडिया रिपोर्टमा भनिएको छ। त्यसमा अगाडि भनिएको छ, आईएसआईले कथित रूपमा रुसमा बनेका एडभान्स्ड वायु रक्षा प्रणाली S-400सँग जोडिएका प्रविधि तस्करी गर्ने प्रयास गरेको हो। यसबीच पाकिस्तानसँग चलिरहेको तनावका बीच अपाचे लडाकु हेलिकप्टरको लामो समयदेखिको पर्खाइमा रहेको भारतीय वायु सेनालाई भने झट्का लागेको छ। भारतीय सेनाले अमेरिकाबाट अपाचे AH-64E हेलिकप्टरको अर्को अन्तिम ब्याच प्राप्त गर्ने भनिएको थियो। यो हेलिकप्टर बनाउने कम्पनी अमेरिकी बोइङले अपाचे हेलिकप्टरलाई AN-124 cargo प्लेनमा राखेर बेलायतसम्म पनि ल्याएको थियो, तर अचानक सो कार्गो अमेरिका नै फिर्ता गएको छ। भारतीय सेनाले अमेरिकालाई सन् 2020मा 6वटा अपाचे ट्याङ्क किलर हेलिकप्टरको अर्डर दिएको थियो। यी हेलिकप्टरको पहिलो ब्याच 2024मा नै भारतले पाउनु पर्ने थियो, तर अमेरिकाले जुलाई 2025मा मात्रै दिएको थियो। अब अहिले अन्तिम ब्याच दिने बेलामा पनि अमेरिकाले आनाकानी गरिरहेको हो। बेलायतबाट भारतीय सेनाका अपाचे हेलिकप्टर अमेरिका नै फिर्ता पठाइएको विषयमा धेरै प्रश्नहरू पनि उठेका छन्। खासमा अपाचे हेलिकप्टर बोकेको अमेरिकी कार्गो 30 अक्टोबरमा नै जर्मनीबाट अमेरिकाको मेसा गेटवे एयरपोर्ट पुगेको थियो। यो विमान भारतीय अपाचे बोकेर ब्रिटेनको एयरपोर्ट पुगेको थियो र 8 दिनसम्म त्यहीँ रहेको थियो। त्यसपछि सो कार्गो पुनः अमेरिकाको मेसा गेटवे एयरपोर्टमा 8 नोभेम्बरमा पुगेको थियो, जसमा भारतीय सेनालाई दिने भनिएका 3 अपाचे लोड गरिएका थिए। यो सिङ्गो मामिलामा अहिलेसम्म भारतीय रक्षा मन्त्रालयले कुनै बयान जारी गरेको छैन। उता बोइङले पनि अहिलेसम्म केही बताएको छैन। तर यी सबका बीच रोचक त के छ भने हालै अमेरिकाले पोल्यान्डलाई 2वटा अपाचे हेलिकप्टरको आपूर्ति गरेको छ। तर यता अमेरिकासँगको सम्झौताको 5 वर्षपछि पनि भारतले भने यी हेलिकप्टर पुरै माग अनुसार पाएको छैन। भारतीय सेनाले अपाचेको पहिलो ब्याच पाकिस्तान विरुद्ध जोधपुरमा तैनात गरेको छ। रक्षा मन्त्री राजनाथ सिंहले भनेका छन् कि यो हेलिकप्टरले भारतीय सेनाको शक्ति बढाउनेछ। भारतीय वायुसेनासँग अहिले 22वटा अपाचे हेलिकप्टर छ, जुन पठानकोट र असमको जोरहाट एयरबेसमा तैनात छन्। भारतीय सेनाले चीनका साथ गलवानमा भएको टकरावपछि अमेरिकाबाट यी हेलिकप्टर किनेको थियो। उता पाकिस्तानले अपाचेलाई टक्कर दिनका लागि चीनबाट लडाकु हेलिकप्टर किनेको छ। अमेरिकी कम्पनी बोइङले अपाचे एक आधुनिक मल्टी मिसन हेलिकप्टर भएको बताएको छ, जसमा अत्याधुनिक प्रविधि लागेको दावी गरेको छ, जसले गर्दा यो विश्वको सबैभन्दा राम्रो अट्याक हेलिकप्टर भएको उसको दावी छ। यो हेलिकप्टर युद्धको मैदानमा स्वयंलाई बचाएर हमला गर्न सक्षम छ। अफगानिस्तान युद्धमा पनि अमेरिकाले यसको धेरै प्रयोग गरेको थियो। यद्यपि यसको भारतमा नै पछिल्लो पटक कैयौं पटक आपतकालीन ल्यान्डिङ समेत भइसकेको छ, जसले कैयौं प्रश्नहरू पनि उठेको छ। अपाचे हेलिकप्टर पहाडी क्षेत्रमा पनि सजिलै गरी उडान भर्न सक्छ र कडा गरी दुश्मनका क्षेत्रमा दिन होस् वा रात जुनसुकै बेला पनि हमला गर्न सक्छ। यसलाई युद्धपोतहरू विरुद्ध पनि प्रयोग गर्न सकिन्छ। यसमा हेलिफायर मिसाइलहरू रहेका हुन्छन्, जसले गर्दा यो ट्याङ्क किलर बनेको हो। अमेरिकाले पाकिस्तानी सेना र डोनाल्ड ट्रम्पका बीच सम्बन्ध निकै राम्रो बनेका बेला भारतलाई अपाचे दिन रोकेको हो। यस्तै भारतमाथि ट्यारिफ बढाएर पनि उनले भारतको तनाव बढाइदिएका छन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।